ठिक छ, ठिक छ, नो क्ल्याप्स, नो क्ल्याप्स। कुरामा 8 कक्षा पढ्दाको, 8 कक्षाको जिल्ला स्तरीय परीक्षामा राम्रो गर्यो भने म तिमीलाई एउटा फोन पठाइदिन्छु भनेर कतारमा बस्ने मामाले भनेको थियो। त्यति बेला मोबाइल फोन, बाफरे, गाविसमा ल्यान्डलाइन बाहेक गाउँमा कहीँ पनि फोन थिएन। मामाले 8 कक्षाको परीक्षा टुप्पी कसेर पढेँ, राम्रो गरेँ, मोबाइल पनि आयो। मोबाइल आएपछि मेरो अरू केही काम थिएन, कि घरमा बसेर गुन्द्रुक केलाउने कि मोबाइल खेलाउने। त्यति बेलाको खतरा म्युजिक कम्पोजर हो म, दामी दामी रिङटोन बनाउँथेँ दिनभर मोबाइल खेलाएर। अहिले मैले बनाएको रिङटोनहरू टिप्परमा प्रयोग भइरह, ट्याट्यारा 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 ट्याट्यारा। अनि मोबाइलमा अर्को चिज पनि खेल्थेँ म सर्पसँग खेल्थेँ। मेरो सर्प सानो थियो, हातले खेलाउँदै जान्थेँ, लामो हुँदै जान्थ्यो, जति खेलायो त्यति लामो, जति खेलायो त्यति लामो। हात गलिसक्यो, सर्प लामो भएको छ भएको छ भएको छ। हात गलेर छोडिदिन्थेँ, सर्प त्यही कन्डिसनमा आउँथ्यो। केटाहरू यार स्नेक गेमको कुरा गरे हो, थ्याट कस्तो यार, फोन म्यान भएदेखि जेमा पनि त्यही बुझ्दिने तरिका हो। मोबाइल त आयो, मोबाइल आएपछि गाउँमा देखाउनलाई भए पनि टक्क स्प्रिङमा झुन्ड्याएर यस्तो गर्दै हिँड्थेँ म। मोबाइल त आयो, मोबाइलमा के चाहियो? SIM card. त्यतिखेर अहिले जस्तो फाटफुट गरेर पाइँदैन थियो सिम कार्ड। यसै गयो पसलमा चियापत्ती किनेखेरि दाइ सिम कार्ड दिनु भनेर अहाँ पाइँदैन थियो, फारम भर्नु पर्थ्यो सदरमुकाम गएर। बाउले मकै गोड्ने बेलामा गएर फर्म भरेको थिएँ नेपाल टेलिकममा, फर्म भरेको थिएँ। मकै गोडियो, मकै फल्यो, त्यसपछि त्यहाँनिर धान रोप्यो, धान काट्यो, त्यसपछि बल्ल सिम आयो। सिम पनि अहिले जसरी आउँदैन थियो, एकदम ढिलो हुन्थ्यो, खतरा थियो तरिका सरकारको। सिम आयो, अब सिम आएपछि गाउँमा दुईवटा फोन, एउटा गाविसको ल्यान्डलाइन, अर्को मेरो गोजीमा, एसटिडी आइएसडी सब गोजीमा लिएर हिँड्थेँ म। मान्छेहरूलाई पनि फाइदा थियो, फोन गर्न गाविस जानु पर्थ्यो उनीहरूलाई, म मान्छेको घर घर गइदिन्थेँ फोन लिएर सब। म गाविस सानोतिनो गाविस भइसकेको थिएँ। +2 सकेपछि बाउले बाइक किनिदिए। बाइक पनि दुई ठाउँ मात्रै थियो, कि नगरपालिकामा कि मसँग। म नगरपालिका भएँ। अहिले ब्याचलर सके लाग्छ सरकारैमा यो। हुन पनि घरमा आमा भात खानु बसेको बेला तँ बेकममा केही काम गर्दिनस् भन्छ, फेरि लाग्छ सरकारै हो। अब केटीको कुरा गरौँ। केटी र मेरो 36को आँकडा छ। केटी यदि फुटबल गेम हो भने म ब्याकअप गोलकिपर हुँ। फर्स्ट चोइस सेकेन्ड चोइसले पर्फर्म नगरेको खण्डमा मात्रै पर्फर्म गर्न पाउने, नत्र त त्यही हो, टुलु टुलु हेऱ्यो बस्यो। केटी यदि इङ्ग्लिस हो भने म गोकर्ण विष्ट हुँ। अब ठिटीहरूसँग कहिलेदेखि बोल्न थालेँ त खासै याद छैन। बच्चामा त केटीहरूको नाम लिन पनि डर लाग्थ्यो। सृष्टि भन्नु पऱ्यो भने सृष्टि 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 यस्तो हुन्थ्यो। त्यही पनि आशै आसमा डोरेसको डी र सृष्टिको यस लेखेर बिचमा प्लस थप्थेँ। जिन्दगीमा त्यो मैले लेखेको प्लस बाहेक बाँकी केही पनि प्लस हुन सकेन, तर पनि मनको सन्तोक। मैले लेखेको डी प्लस यस अझै पनि स्कुलको बेन्चमा छ। सृष्टिका छोराछोरीले मलाई मामा भन्ने भइसके, तर मैले सृष्टिलाई I love you भन्न सकिनँ। अनि त्यही ठिटीहरूसँग कहिलेदेखि बोल्यो खासै याद चाहिँ छैन, तर 9 कक्षासम्म त बोलेको याद पनि छैन। तर 10को कहानी फरक छ। 9 कक्षासम्म त मेरो मात्रै फोन, 10मा जाँदा त सबसँग मेरो मोबाइल, सिम मेरो मोबाइल, सबसँग मेरो मोबाइल। अनि त्यति बेला खासै ब्यालेन्स नहुने, मान्छेलाई सम्झिनलाई मिस कल गर्ने चलन थियो। एक दिन मलाई पनि मिस कल आयो, मलाई पनि कसैले सम्झ्यो, अन्तिममा 36 भएको नम्बरबाट। के यार नम्बरमा पनि हाँस्छ यार केटा यार, तरिका हो यो। 36 भएको नम्बरबाट मिस कल आयो। अब अरूको जस्तो त्यो मिस कललाई बाल नदिने थिएन, दाइ एकदम कमल हृदय भएको मान्छे हो। खुल्दुल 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 हुँदै आयो। मोबाइलमा हेर्छु 5 रुपियाँ ब्यालेन्स छ। अनि निर्णय गरेँ, आवाज सुन्छु फोन राखिदिन्छु। फोन गरेँ, उताबाट केटीको आवाज आयो। अब कसले राख्छ फोन? केटीको आवाज आयो सुरिलो, बिच बिचमा बेला बेला सुरिलो आउँछ, बेला बेला धोद्रो आउँछ। ए के हो? बेला बेला केटी बोले जस्तो लाग्छ, बेला बेला आइमाई बोले जस्तो लाग्छ। आइमाई पऱ्यो भने त टेन्सन हुन्छ।
फेरि म तपाईँलाई हजुरलाई चिन्छु भन्दै मस्किन्छे। अनि फिक्स भयो आइमाई चाहिँ होइन यो। त्यतिकैमा ब्यालेन्स फ्याँक भयो, फोन कट्यो। ठिटीहरूको तागत सायद यही हो। आमासँग 100 रुपियाँ ढाँटेर मागेर 15 मिनट हिँडेर रिचार्ज कार्ड किन्न गएँ त्यही ठिटीसँग बोल्नलाई। ठिटीहरूको तागत हुन पनि मान्छेसँग जे छैन मान्छेलाई त्यही चाहिन्छ। मसँग त्यतिखेर ठिटीहरू थिएनन्, मलाई चाहिएको थियो। आएँ फेरि फोन गरेँ, को हो भन्छु, के के भन्छ, कुरा टार्छ, को हो भन्छु, के के, रिसले फोन काटिदिएँ। आफूलाई त 100 रुपियाँको टेन्सन थियो, फोन काटिदिएँ। राति त्यही नम्बरबाट भात खाँदै गर्दा फोन आयो। अब बाबुकै अगाडि आमाकै अगाडि फोन उठाउँ, केरकार हुन थाल्छ, पुलिसभन्दा खतरा हुन्छन् बाबु आमा। को हो, कहाँबाट आयो, कसरी, गुड्डुडु कुद्दै पराल राखेको ठाउँमा गएर बोलेँ। क्लासको सबभन्दा राम्री केटी रहेछ, खुब राम्रो लाग्थ्यो मलाई त्यो केटी। त्यो केटीले फोन गरेपछि लाग्यो भगवान् पनि छन्। फोन राख्ने बेलामा मैले फोन गरेको कसैलाई नभन ल भने, अरे यति राम्री केटीले फोन गरिरहेछ, भइरहेछ, म किन भन्नु कसैलाई, भन्दिनँ। अब त स्कुल पनि विशेष लाग्न थाल्यो, खतरा बवाल मजा आउन थाल्यो स्कुलमा भने। जाँदा पनि सेलिब्रेटी जस्तो फिल हुने, किनभने आफूलाई मन पर्न थालिसकेको थियो त्यो केटी। त्यसले मन पराउँछ कि मन पराउँदिनँ भनेर उसका तिनटी साथीलाई पनि साथी बनाइसकेको थिएँ। अब पहिले आफू जोगी सिङ्गल हिँड्ने मान्छे अहिले चारवटी केटी लिएर हिँड्न थाले। साथीहरू सब गरेर हेर्थे। यो साथीहरूको नि एउटा फाल्टै किसिमको चलिरहेको हुन्छ क्या, कस्तो आफू पर्फर्म नगर्ने अनि अर्काको पर्फर्मेन्स हेरेर तरिका हो। त्यसपछि त स्कुलको सेलिब्रेटी दाइ। 10 कक्षाको परीक्षा आउन आँटेको थियो, सरहरू भन्थे बाबु पढाइ जस्तो सुकै भए पनि एसएलसीमा रिजल्ट चाहिँ राम्रो ल्याउनुपर्छ। तर मलाई बाल थिएन, किन पढाइको के चिन्ता, गाउँकी सबभन्दा राम्री केटीले फोन गर्छ दाइलाई, पढाइ सढाइ के बाल मतलब। अनि एकचोटि त्यसले मलाई फोन गरेर बोलाइ भेट्नलाई, केटीले भेट्न बोलाइ। 2 महिनामा एकचोटि नुहाउने म त्यो दिन 3 चोटि नुहाएँ। आमाका सिँगार पटारका दुनियाँ दिवाना सब थोक दले मुखमा लिपस्टिक बाहेक। गएँ भेट्नलाई, मलाई देख्ने बित्तिकै केटी हाँसी। कन्फ्युज भएँ, हेरेर हाँसेको कि हाँसेर हेरेको। त्यो केटीलाई भेट्नुभन्दा अगाडि मलाई लाग्थ्यो कि केटीहरूको शरीरबाट वासना आउँछ, होइन रहेछ। अनि त्यस पछाडि अब एसएलसी दिने बेला भयो, एप्रोच त गर्नु पर्यो, थाहा पाउनु त पर्यो, माया गर्छ कि गर्दिनँ। आँट गरेर प्रपोज गरेँ। टेन्सन भयो मलाई, राति निन्द्रा चाहिँ लाग्दैन थियो, भात चाहिँ रुचिरहेको थियो, तर निन्द्रा लगाउने भात चाहिँ रुचिरहेको थियो। उताबाट पनि हरियो बत्ती बल्यो। अब स्कुलमा गाईको गाईको चल्न थाल्यो, अब भेट्न जाँदा पनि लाज लाग्न थाल्यो। त्यसपछि एसएलसीको परीक्षा सकियो, ऊ विराटनगर गई, म काठमाडौँ आएँ, यत्तिकैमा सकियो हाम्रो पहिलो प्रेम। Thank you, my name is Roj Khatiwada and that's my time.